नमस्ते, म डाक्टर आयुष झा, छाला तथा सौन्दर्य रोग विशेषज्ञ। हाल म काठमाडौँ क्लिनिक अफ कस्मेटिक सर्जरीमा कार्यरत छु। आज म हजुरहरूको समक्षमा कपाल प्रत्यारोपण बारेमा एउटा सानो भिडियो लिएर उपस्थित भएको छु। यो भिडियो मार्फत मैले हजुरको सामान्य जिज्ञासा र प्रश्नहरूको उत्तर दिने प्रयत्न गर्छु। सर्वप्रथम हामीले बुझ्नु पर्यो, कपाल प्रत्यारोपण कस्तो खाले बिरामीमा गर्नुपर्छ। कपाल प्रत्यारोपण प्राय हामीले एन्ड्रोजेनेटिक एलोपेसियाको बिरामीहरूमा गर्छ। एन्ड्रोजेनेटिक एलोपेसिया सामान्य रूपमा बुझ्दाखेरि पुरुष तथा महिलामा उमेरसँग वंशानुगत कारणवश कपाल झर्ने रोगलाई भन्छ। हाम्रो कपाल एउटा सानो छालाको खोल अर्थात् हेयर फलिकलबाट उम्रिन्छ। जब हाम्रो उमेर 9 देखि 11 वर्ष हुन्छ, हाम्रो रगतमा एउटा हर्मोन भनेर तत्त्वको मात्रा बढ्छ। यही हर्मोनले नै केटाहरूमा दाढी पनि उमार्छ। तर यो हर्मोनले हाम्रो टाउको अगाडि भागको हेयर फलिकलहरूलाई उमेरसँग सानो सानो पार्दै गइरहेको हुन्छ। त्यही भएर यहाँबाट उम्रिने कपाल पनि मसिनो मसिनो हुँदै गर्छ र एक दिन खाली हुन्छ। तर हाम्रो टाउको पछाडि भागको हेयर फलिकलमा हर्मोनले काम गर्ने ठाउँ हुँदैन। त्यही भएर जति उमेर भए नि हाम्रो टाउको पछाडिको कपाल सधैँ रहिरहन्छ। कपाल प्रत्यारोपणमा हामीले फलिकुलर युनिट एक्सट्र्याक्सन भन्ने विधिबाट टाउको पछाडि भाग अर्थात् डोनरबाट हेयर फलिकल झिक्छौँ। यही हेयर फलिकललाई हामीले कपाल झरेको ठाउँमा रोप्छौँ र त्यहाँबाट नयाँ कपाल 3 देखि 9 महिनामा उम्रिन्छ। मलाई धेरै बिरामीहरूले सोधिराख्नुहुन्छ कि कपाल प्रत्यारोपण गरेपछि त्यो सधैँको लागि कपाल रहन्छ कि रहँदैन। कपाल प्रत्यारोपणबाट रोपेको कपाल सधैँ हुन्छ, तर कपाल प्रत्यारोपण गरे पश्चात हामीले सधैँ एउटा कुराको ध्यान राख्नुपर्छ। हाम्रो पुरानो कपाललाई पनि जोगाउनुपर्छ। पुरानो कपाल जोगाउनको लागि हामीले मिनोक्सिडिल भन्ने लाउने औषधि, फिनेस्ट्राइड भन्ने खाने औषधि र पिआरपी भन्ने विधिबाट पुरानो कपाल जोगाउन सक्छौँ। अन्तमा मैले कपाल प्रत्यारोपणको केही साइड इफेक्टहरूको बारेमा कुरा गर्नेछु। कपाल प्रत्यारोपणको मुख्य तीनटा साइड इफेक्ट हुन्छ। पहिलो, डोनर एरियाबाट हेयर फलिकल झिकेको ठाउँमा अत्याधिक मात्रामा रगत बग्नु। हामीले जहिले पनि कपाल प्रत्यारोपणभन्दा अगाडि सधैँ रगतको जाँच गरेपछि मात्रै हेयर ट्रान्सप्लान्ट गर्छौँ। कहिलेकाहीँ घाउहरू पनि पाक्न सक्छ। त्यही भएर हामीले कपाल प्रत्यारोपणपछि एन्टिबायोटिक औषधिको सेवन गर्न भन्छौँ। कुनै कुनै मान्छेमा लट्ठ पार्ने सुईको एलर्जी पनि हुन्छ। त्यही भएर हामीले कपाल प्रत्यारोपणभन्दा अगाडि स्किन एलर्जी टेस्ट गरेर बल्ल हेयर ट्रान्सप्लान्ट गर्छ। मलाई आशा छ हजुरलाई यो भिडियोहरू मन परेको होला। अरू कुनै जिज्ञासा या प्रश्नहरूको लागि मलाई काठमाडौँ क्लिनिक अफ कस्मेटिक सर्जरी अनामनगरमा सम्पर्क गर्नुहोला। धन्यवाद, नमस्ते।